बालेन शाहले जे गर्दै हुनुहुन्छ त्यसमा 100% समर्थन छ। मर्नु परे पनि तयार, मार्नु परे पनि तयार।
हामीले कानुनी कुरा गर्नुपर्छ, जहिले पनि कानुनको कुरा गर्छौँ हामी। कानुनी हिसाबले खरे खोलो मासेर साना साना पाइप हालेर यो डुबान भएको गाडी बगाएको तपाईँले देख्नुभयो नि, त्यो होइन मान्छे बगाएको, त्यो कुराले हाम्रो मेयर साहबलाई पोलिरहेछ।
हो, मान्छे बगायो, मान्छे बगायो, मान्छे बगायो, पुरै जलमग्न भयो।
उहाँकै घर खोला माथि छ अनि उहाँले खोला छ भन्न आउनुहुन्छ। जनप्रतिनिधिले नवराज भट्टराईकै छ, मिठाराम दाईकै छ।
कसको घर खोलामाथि छ?
अनि जसले खोला मिचेर घर बनाउँछ ऊ चाहिँ डन पल्टेर बस्ने, जसले यत्रो महानगरले बाटो छोडेर पनि मापदण्ड अनुसार खोला खोला भन्दा अनि हामी नै नराम्रो हुने।
नपर्ने भएदेखि पानी कहाँबाट पठाउनु त? खोल्नु पर्दैन भए मैले भन्नलाई मैले विकल्प दिनु पर्यो नि, परेन? अनिखेर खोल्नु पर्दैन भन्न सक्छु र मैले?
उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझेको छु। उहाँहरूको सिमानामा घर रहेछ, भनेपछि घर यो खरे खोलेपछि उहाँहरूलाई चाहिँ समस्या होला, उहाँको जुन अतिक्रमण भएको संरचना हट्छ भनेर उहाँहरू आत्तिएर उहाँले हामीहरू चाहिँ हामीले गर्न लागेको असहयोग गरेको होइन।
के हुन्छ अब? के हुन्छ? के गर्नुहुन्छ तपाईँहरू?
कुरा चकुन्जा खोलो हो यो। हाम्रो वडा अध्यक्षज्यू र बुढानीलकण्ठ नगरपालिका मेयर साहब त्यहाँको वडा अध्यक्षज्यूहरू छलफल गरिरहनु भएको छ। हामी यहाँ कुर्छौँ, छलफल भएर आइसकेपछि उहाँहरूलाई नाप्नलाई कुनै कन्फ्युजन छ भने नाप्नलाई हामीसँग अमिन पनि छ, हामी नापेर देखाइदिन्छौँ। तर उहाँहरू भाग्न खोज्दै हुनुहुन्छ, तर हामी भाग्दैनौँ, हामी नापेर अब उहाँहरू कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर आइसकेपछि नापिसकेपछि उहाँलाई नाप्न अझ पनि चाहिन्छ भने 4चोटि 5चोटि होइन, जनताको माग हाम्रो प्रेसर छ, आजै खोल्नुपर्छ भन्ने छ।
यो खोल्ने कहिले?
अहिले नापीको कुरा आइसकेपछि हामी यहीँ बसिरहेको हुन्छौँ, जे आउँछ
बुढा नीलकण्ठका एक दुईजनाको चाहिँ कुरा मैले के सुने भने बुढा नीलकण्ठमा पनि मेयर छन् र भनेर काठमाडौँ महानगरपालिकाले भन्यो।
होइन। त्यो कुरा हामीलाई सरकार भएन, हामीले कानुनी कुरा गर्नुपर्छ। जहिले पनि कानुनको कुरा गर्छौँ हामी। कानुनी हिसाबले खरे खोलो मासेर साना साना पाइप हालेर यो डुबान भएको गाडी बगाएको तपाईँले देख्नुभयो नि, त्यो होइन मान्छे बगाएको, त्यो कुराले हाम्रो मेयर साहबलाई पोलिरहेछ।
हो, मान्छे बगायो, मान्छे बगायो, मान्छे बगायो, पुरै जलमग्न भयो,
11 वर्षको बालक मृत्यु नै भयो नि यही
यो कुनै व्यक्तिगत कुरा काम गर्न होइन।
मृत्यु भयो नि, मान्छेकै मृत्यु भयो नि।
खोलामा पुगेर।
ल भन्नुहोस्, यति मृत्यु हुँदाखेरि पनि उहाँहरू आफ्नो स्वार्थको लागि आफ्नो अनाधिकृत संरचना बनाएको हट्नुपर्छ भन्ने हिसाबले उहाँले अवरोध खडा गरिरहनु भएको छ। तैपनि अन्तिम वडा अध्यक्षज्यूहरूले कुरा गर्छु भनेको कारणले कुरा गर्न हामी छौँ, हामी कुरा धन्यवाद।
हामी त्यसमा सहमत छैनौँ। बालेन शाहले जे गर्दै हुनुहुन्छ त्यसमा 100% समर्थन छ। मर्नु परे पनि तयार, मार्नु परे पनि तयार। हामी ज्यान दिन तयार छौँ।
सुन्नुहोस् न,
खोला कायम हुनु पर्यो।
खोला खोलाकै रूपमा बग्न पाउनु पर्यो होइन,
हिमपाइप दुईटा छ, त्यो झिकेर फालिदिनुहोस्। दुईपट्टि वाल छ, खोला बग्न दिनुहोस्।
खोलाकै रूपमा, खोलाकै रूपमा जानु पर्यो होइन।
प्रकृतिलाई रोक्ने अधिकार पनि छैन कसैको।
सुन्नुहोस् न, वडा अध्यक्षहरू किन यसरी यो खोला कायम गर्ने विषयमा चाहिँ विरुद्धमा लाग्नु भएको छ?
हो।
वडा अध्यक्ष मात्रै होइन कि उपभोक्ता पनि लाग्नु पर्ने हो कि, सबै डुबिरहेछ नि त घरहरूमा।
यस्तो भयो के, यस्तो भयो। एक नम्बरमा मुखै खोलेर भन्नुपर्दा वडा अध्यक्षसँग 3 वर्ष अगाडिदेखिको मेरो कुटाकुट मारामार तपाईँहरूले देख्नु भएकै छ। म खोला खोल्नुपर्छ भन्नेमा छु, उहाँ खोलै छैन भन्नेमा हुनुहुन्छ। र पनि यहाँ जनताले भेडा भए, चुनाव जिताए, भोट दिए। अब यही जनता अहिले रुँदाखेरि तिनको आँसु पुस्ने को? उहाँकै घर खोला माथि छ अनि उहाँले खोला छ भन्न आउनुहुन्छ। जनप्रतिनिधिले नवराज भट्टराईकै छ, मिठाराम दाईकै छ।
कसको घर खोलामाथि छ?
भोलि यहाँ गर्दै जाँदाखेरि महानगर बुढा नीलकण्ठ अधिकारी हुनुहुन्छ छ, नवराज भट्टराईको वडा अध्यक्षको नि छ।
बुढा नीलकण्ठ नगरपालिका प्रमुख मिठाराम अधिकारीको घर खोलामै छ।
महानगरमा पनि यति रहेछ भने मापदण्ड अनुसार काम गर्नुहोस्, दुईवटा ढल निकालेर फाल्नुहोस्। हामीले अतिक्रमण गरेको छ भने हाम्रो नि खोल्नुहोस्, हामी छोड्न तयार छौँ। महानगरपट्टि पनि हामीले पनि नपुगेको खण्डमा मापदण्ड अनुसार हामी दिन तयार छौँ के। म एक्लै सिङ्गल मेरो मात्रै बोली होइन, 2200 घरको पीडा चाहिँ मैले भोगेको छु क्या। म एउटा टोल सुधार समितिमा उपाध्यक्ष छु, पहिला सहसचिव थिएँ, अहिले यहाँ हुनुहुन्छ कतिजना। पानी पऱ्यो फोन गरेर बोला, तल ढलभित्र हालिदिउँ, घरमा ढल पस्यो आइज भन्नुहुन्छ। मैले समस्या समाधान गर्न सक्छु? मैले बार बार 4 वर्षदेखि यो खोला खोल्नुपर्छ, यो खोला हो, खोलालाई खोला भएर बग्न दिउँ, सडकलाई खोला नबनाऊँ। गरिब जनताले दिनभरि भारी बोकेर 1000 रुपियाँ कमाउला, 1500 रुपियाँ कमाउला, दाल चामल किनेर ल्याएर राख्छ। भोलि बिहान त्यो दाल चामल पकाएर खान जान पाउँदैन उसले, त्यो दाल चामल पुरै ढलको पानी पसेर त्यो भिजिरहेको हुन्छ, सिरक डखना भिजिरहेको हुन्छ। त्यसलाई बास कसले दिने? कोठा भाडा के गरी तिर्ने उसले? अनि जहिले बर्खा आयो अनि हामी त घरमा ओहो ल अब कताबाट पानी पस्छ भन्यो, कताबाट खोल्ने भन्यो, सकिने त केही होइन, डुब्छ नै, तैपनि यताबाट जान्छ कि भन्यो, उताबाट जान्छ कि भन्यो, रातभरि सुत्न पाउँदैनौँ। अनि जसले खोला मिचेर घर बनाउँछ ऊ चाहिँ डन पल्टेर बस्ने, जसले यत्रो महानगरले बाटो छोडेर पनि मापदण्ड अनुसार खोला खोला भन्दा अनि हामी नै नराम्रो हुने, त्यस्तो हुन्छ काहीँ? बालेन शाह भनेको एउटा स्वतन्त्र व्यक्ति हो, उहाँ हामीले भोट हालेको व्यक्ति हो। यो पार्टीका नेताहरू भनेको चाहिँ काम गर्दा रहन्छन् क्या। विद्यासुन्दर साक्यलाई पनि यहाँ ल्याएर दुईचोटि ल्याएर फिल्ड भिजिट गरेर सबै गर्दाखेरि उहाँले के गर्नुभयो, खोला खोल्नेमा हुनुभयो।
खोला खोल्नेमा हुनुभयो। पछि के भन्नुभयो, मेयर को हुनुहुन्छ भन्दा के खरेल हाम्रो दाइ योभन्दा अगाडि उद्धव दाई हुनुहुन्थ्यो।
उद्धव खरेल।
ओहो अब के गर्नु, पार्टी परेछ त्यसै भन्नुभयो। त्यसपछि हामीसँग भेट्न पनि चाहनु भएन, उहाँले खोलाको विषयमा कुरै उठाउनु भएन। पार्टी भने त्यसो हुँदो रहेछ। मैले भनेको बाउ आमा छोराछोरी नाता गोता हेर्ने कि सहीलाई सही गलतलाई गलत गर्ने, त्यति मात्रै हो क्या। म गलत छु भने त गलत छ भनिदिनुहोस् न त, मैले सुध्रिने मौका पाउँछु नि पाउँदिनँ। मैले खोलामाथि घर बनाएको छैन भनेदेखि म किन डराउने त? आखिर त्यो खोलाले त्यसरी बग्दाखेरि यो खोलाले बग्ने अधिकार छैन? यो खोलालाई यसरी थुनेर लाने अनि पब्लिकको घरमा सडकमा खोला, यो हेर्नुहोस् त, यो सडक हो त, यो सडकदेखि अहिले के भन्छ यसलाई, खरे भन्छन् मान्छेले, खरे खोला भन्छन्। अब यो हाम्रो बाटो हो नि, बाटो हो नि हाम्रो। अब यो मुनि पिच छ, यसको मुनि पिच छ। हामी काठमाडौँ महानगरपालिकाको व्यक्ति चाहिँ सधैँ पीडित हुने, अनि अझै पनि नापी नक्सा के हुन्छ, खरे हो भन्दै नक्सा पास अझै नि भइरहेछ, अझै पनि हिजो आज नि भइरहेछ। भनेपछि मेरो के हो भने यहाँदेखि नै माथि जहाँ छ नि इन्डिङ त्यहाँसम्म नै खोला खोलियोस्, दुईवटा हिम पाइप छ झिकेर फालौँ, खोलाले सरर आफ्नो ठाउँमा बग्न पाओस्। खोलाले खोलै भएर बग्दा पनि हाम्रो घरभित्र पस्छ भने त प्रकृतिसँग हामी के गर्ने त? खोलाले थेगेन भन्छौँ नि त हामी, तर खोला थुन्न पाइएन के।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस्।
खोला चाहिँ उ गर्नु पर्यो। तपाईँहरूको मिडियाले कहाँसम्म पहुँच पुग्छ लगिदिनुहोस्, म गलत छु कि को गलत छ भन्ने कुरो यो काम भएपछि सबै साबित हुन्छ, बोल्नुपर्ने आवश्यक हुँदैन।
यसको निचोड निकाल्नको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। जो अब ठिक छ, यो खोलालाई चाहिँ भूमाफियाहरूले, यहाँको गण्यमान्यहरूले एक दुईजनाले अघि मैले भने यो जुन मिलेर जुन खोला नै छैन भनेर चाहिँ जुन उसले पुरेर यसलाई चाहिँ बाटो बनायो देखियो, खोलामाथि घरहरू चाहिँ बनेको देखिएको छ। अब यहाँ चाहिँ के चाहिँ गर्नुपर्दछ भने यो माथि चाहिँ अब जुन लगानी गरेको छ उहाँ साथीहरूले लगानी चाहिँ अब कसरी गर्नुभयो, जानेर गर्नुभयो, नजानेर गर्नुभयो, कति त नजानेर पनि गर्नुभएको छ, थाहा नपाइकन गर्नुभएको छ। तर त्यो जुन एउटा ठुलो क्षति हुनेवाला यहाँ देखिन्छ, तर त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्न, कसरी चाहिँ कम गर्न सकिन्छ त्यसको उपाय चाहिँ पक्कै पनि खोज्नु पर्दछ जस्तो मलाई लाग्छ। नत्र होइन भने यसले मैले त केसम्म भनेको छु भने एक दिन यो धोबी खोला, हाम्रो विष्णुमती, बागमती लगायत यो के भन्छ यो एक दिन यो के भन्छ यो खोला यस्तो रिसाउनेवाला छ, जुन रिसाएर उहाँ चाहिँ एक किसिमले चाहिँ जुन एउटा ओर्लिसकेपछि त्यसले यति ठुलो यति क्षति पुर्याउँछ। त्यसको लागि अहिलेबाट चाहिँ हामी सावधान हुन आवश्यक छ, नत्र होइन भने यसले ठुलो क्षति पुर्याउने भएको हुनाले म त के भन्न चाहन्छु भने अब यसको समस्याको हल जसरी पनि गर्नुपर्छ, यसलाई सधैँ यसरी छोड्नु हुन्न। र जो जो मान्छे पीडितमा पर्नुभएको छ उहाँलाई चाहिँ कसरी चाहिँ राज्य स्तरबाट माथिल्लो स्तरबाट चाहिँ कसरी चाहिँ त्यसको चाहिँ समस्याको उपाय समाधान गर्न सकिन्छ भन्नेतिर चाहिँ खोज्नुपर्दछ, त्यो गर्नुपर्दछ।
सडक बनायो खोलामा भन्ने मात्रै नराख्नुहोस् कि, तपाईँहरूले त्यो पनि भन्नुहोस् कि खोलाबाट यति सिमाना चाहिँ नि छोड्नुपर्छ।
तर त्यो मापदण्ड पुरा गर्यो त?
मापदण्ड त्यो पुरा छ कि छैन भन्ने कुरो पहिला त्यो हेर्नुहोस्। यहाँ मापदण्ड नपुगेको अवस्थामा हामीले 7 नम्बर वडा र 10 नम्बर वडाका जनप्रतिनिधि बसेर वैशाख महिनामा यहाँको सीमा, खोलाको सिमाना निर्धारण गरेका छौँ।
हजुर।
खोलाको सिमाना नगर विकास काठमाडौँ यो यहाँको यो एरियाको के अरे ऊ हाम्रो अमिन 2जना गरेर 4जना अमिन भएर चाहिँ नि यो नापेर खोलाको सिमाना निर्धारण गरेको छ।
अब जुन रूपमा तपाईँहरूको सीमा तोक्नुभयो तर कार्यान्वयन अवस्थामा त पुगेन नि त सर,
हजुर, कार्यान्वयन अवस्थामा यस्तो के कार्यान्वयन अवस्थामा त अब हामीले ठेकदारलाई यसको माटो निकाल भनेर भनेका थियौँ होइन।
किन कार्यान्वयन हुन सकेन?
त्यहाँपछि 10 उतापट्टिबाट को पनि माथिको नभइकन ननिकाल्ने भनेर रोक्नुभयो। अब अहिले खोला के अरे बाढीले यस्तो वितण्डा मचायो होइन।
जस्तो यो तपाईँ के हो यो दृष्टिकोण, यो खोल्नुपर्छ कि पर्दैन त त्यसो भए?
महानगरले चासो देखाइरहेको छ काठमाडौँमा,
खोल्न नपर्ने भएदेखि पानी कहाँबाट पठाउनु त? खोल्न पर्दैन भए मैले भन्नलाई मैले विकल्प दिनु पर्यो नि, परेन? अनिखेरि खोल्नु पर्दैन भन्न सक्छु र मैले? यो खोला त खोलाको खोलै कायम हुनुपर्छ, खोलाको खोलै कायम हुनुपर्छ।
यहाँ त पुरै नदी बग्छ। हजुर। तर बुढानीलकण्ठले त विरोध गरेको देखियो नि त्यतातिरबाट।
बुढानीलकण्ठले विरोध के कति कारणले गर्यो, बुढानीलकण्ठले जान्दछ। हामी काठमाडौँ महानगरपालिका 7 नम्बर वडाका सम्पूर्ण प्रतिनिधिहरू, यो एरियाका बासिन्दा है सबै भनेर अरू ठाउँको भन्दिनँ म, यो वडाका प्रतिनिधिहरू सबैजना यहाँ हामी छलफल गरेर म लगायत बुढानीलकण्ठ 10 नम्बर वडाका जनप्रतिनिधिहरू बसेर हामी 18 जना व्यक्तिहरूले साइन गरे, 18-20 जना व्यक्तिहरूले साइन गरेका छौँ र खोलाको सिमाना यो हो भनेर बुढानीलकण्ठपट्टिको पनि पर्खाल लागेको छ, 7 नम्बर वडापट्टि पनि पर्खाल लागेको छ।
हजुर।
त्यो पर्खालभन्दा यता आएर हाम्रो 9.5 मिटरको बाटो हुन्छ।
हजुर।
त्यो बाटो नगर विकासले पनि पहिला बाटो कायम गरेको हो, खोला निर्धारण भइसकेको छ।
हजुर।
अब यसलाई बाटो निकाल्नलाई कुनै अवरोध गर्नु उपयुक्त थिएन।
भनेपछि पहिल्यै सहकार्य भएको थियो तपाईँहरूको यो विषयमा?
भएको थियो।
सहकारी भएर सबले सही गरेछ,
अनि जनप्रतिनिधिहरू आएर चाहिँ किन हा*नाहान यहाँ लुटोफोड भएको थियो त?
सही बुढीहरू आएर पनि सही गरेछ,
डोजरको चाबी खोसियो, हा*नाहान भयो, के भएको हो त्यो खासमा?
यता सुन्नुहोस् न, तपाईँले किन खोज्नुभयो भनेर सोध्न तपाईँले मलाई सक्नुहुन्छ, अर्को जनप्रतिनिधिले किन खोज्नुभयो भनेर मलाई सोध्नुभयो भने मलाई के थाहा हुन्छ?
सहकार्य भएको भए त त्यस्तो सिर्जना हुँदैन थियो नि त, होइन?
त्यो सहकार्य भएपछि किन त्यसलाई पालन गर्नु भएन, त्यो पनि उहाँलाई सोध्नुहोस् न, किन
झडपको
हजुर।
पालन गर्नु भएन भन्ने कुरो मैले बताउने होइन नि।
वडा अध्यक्ष बसेर पनि सही गरेछ।
उहाँ अध्यक्षज्यूले पनि साइन गर्नुभएको छ, दुईजना सदस्यले पनि साइन गर्नुभएको छ।
हजुर।
म 7 नम्बर वडाको तर्फबाट म आएको थिएँ।
हामी यो साथको तर्फको हाम्रो घरवालाहरूले सही गरेछ।
हाम्रो वडा अध्यक्षलाई के अरे अन्य काम भएको हुनाले म आफू आएर 2 दिन बसेर नापेर उहाँहरू पनि हुनुहुन्छ, हामी सबै भएर स्थानीय व्यक्तिहरूले ल यो ठिक छ भनेर उहाँ आउनुहुन्छ।
यो घर उहाँको हो, उहाँले पनि सही गर्नुभएको छ, हामीले पनि सही गरेका छौँ, सबै हामीले सही गरेका छौँ।
उहाँको घरको पिल्लर जिरोमा पर्छ।
हजुर।
उहाँहरूले त बालेन शाह नै खोजिराख्नु भएको छ नि त। यहाँको त हामी मेयरै आयो, उताको त मेयर आएन, अरू अरू पसाए भन्छन्।
त्यो होइन के, त्यो होइन। तपाईँहरू मिडियाकर्मीले यो पनि भन्न सक्नु पर्यो नि, एउटा व्यक्ति सबै ठाउँमा पुग्न सक्दैन।
हजुर।
हो।
बालेन शाहको प्रतिनिधि हो हामी जानु पनि बालेन शाह जानु बराबर हो।
तर उहाँहरूको त सबभन्दा ठुलो महानगरको मेयर आउनु भएको छ।
तपाईँहरूले बालेन शाह नै आएर मात्रै समस्या समाधान हुन्छ भने हामी मेयरलाई फोन गर्छौँ। यहाँ के अरे सबैजनाले भन्नुहोस्, यहाँ आएर बालेन शाहले हिँडिदिनु भयो भने हामी खोल्न दिन्छौँ भन्नुहुन्छ भने बालेन शाह हामी बोलाइहाल्छौँ।
यहाँको जनप्रतिनिधिले खोजिरहेको छ नि त।
त्यो हो नि, काम सुरु गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
अब के हुन्छ त? काम सुरु हुन सक्छ त आज? आज हुन्छ त? कसरी गर्नुहुन्छ? यहाँ विरोध भइरहेको छ।
भएन भने त्यहाँ भएन भने यताबाट डोजर लगाएर यतापट्टिको गर्नलाई म आफू बसेर गराउन सक्छु।
यो
हजुर।
सातकोले गरेको छैन, यो माथि माथि छकोले आएर गरे।
किनभने यहाँ हामीले सबैसँग सहमति गरेर खोलाको सिमाना निर्धारण गरेका छौँ।
हो।
माथिको जसरी बगेर आए पनि अहिलेसम्मको माथिको समस्या जे भए पनि 7 नम्बरलाई क्लियर गरिसकेपछि माथिको पनि आधार बन्न जान्छ कि।
खोलामा बनेको घर अब त्यसो भए हट्छ होइन?
खोलामा बनेको घर अहिले खोलाभित्र कुनै पनि घर छैन।
छैन। त्यसो भए
खोलाको सिमानामा ठ्याक्कै जोडिएका घरहरू छन्।
त्यो घरलाई के हुन्छ त अब?
त्यो घरलाई अब क्रमशः रूपमा के अरे सेटब्याक छोड्ने ओर्ने काम हुँदै जान्छ त्यो।